कोही रहरले बसेको होला, कोही बाध्यताले बसेको छ, हामी बाध्यताले बसेको छ।
कि घर टहराहरूमा बसोबास गर्ने अपाङ्ग, साना बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा।
अनि एक्कासी यस्तो गरेपछि हामी गरिब कहाँ जाने? जाने ठाउँ छैन, बिना रोडमा बस्ने बाहेक अरू कुरो केही पनि छैन। अब यो बालबच्चा लगेर कहाँ जाने? अब विकल्प त छैन बाटोमा बस्ने, त्यही हो, रोडमा बस्ने मात्रै हो। अनि हुने नहुने त्यो छानबिन गरेर राखे भए हामीलाई पनि राम्रो हुन्थ्यो, उहाँहरूलाई पनि धन्यवाद दिन्थ्यो। अब हुनेले गर्दा नहुनेलाई दुःख पायो। अहिले अब यत्रो वर्ष बसिसकेर यस्तो गर्दाखेरि साह्रै चित्त दुखेर आउँछ, साह्रै मन रुन्छ।
मान्छेहरूले कोठा खोज्न जाँदा नि यो थाहा छ नि त अब भत्कन ला भनेर सबैलाई कोठै दिन खोज्दैनन्। त्यस्तो दुःख मेहनत गरेर वर्षौँदेखि बस्दै आएका सुकुम्बासीहरू हुनुहुन्छ त्यहाँनिर चाहिँ। अनि सबैलाई व्यवस्थित गरेर उठाउनु भएको होस्। गयो भने हाम्रा बालबच्चा खान कहाँ बस्ने, के गरेर खाने, हामीलाई सबै कुराको समस्या नै हुन्छ।
एक्कासी पेलेर जबरजस्ती चाहिँ नगरोस्। सरकारले सबै हाम्रो मानव अधिकार हुन्छ। एउटा चराले त बस्ने बास पाउँछ भने हामी त नेपाली हो।
हाम्रो पहिला व्यवस्थापन होस्, होइन, लगत सङ्कलन गर्नुहोस्, को हुकुमबासी को सुकुम्बासी त्यहाँ आइहाल्छ। त्यसपछि सुकुम्बासीलाई डोजर लाए पनि लाउनुहोस्। सुकुम्बासीहरूलाई व्यवस्थापन नगरिकन हामी उठाउँदैनौँ, हामी व्यवस्थापन सहित अनि सुकुम्बासीहरूले उठाउनेछौँ भन्ने खालको चाहिँ उहाँहरूले एजेन्डा दर्शन बोकेर सुकुम्बासी बस्ती बस्तीमा छिर्नु भएको थियो। तर कुनै चराचुरुङ्गीले आफ्नो गुण कसैले भत्काउँदै गर्छ भने त्यसमा चराचुरुङ्गीले पनि के गर्छ, ठुङ्न आउँछ। अब यत्रो यो त मानव बस्ती हो नि त। डोजर ल्याएर प्रशासनसहित एक्कासी आएर डोजर हान्यो भने के न के त हुन्छ, होइन र? सरकारले यो चाहिँ विचारशील भएर सोच्नुपर्छ।